Happy birthday to you. Happy birthday to you.
Thank you नानी।
Happy birthday, Mom.
Happy birthday to नानी। Happy birthday to नानी।
Happy birthday, भाइजू।
ल, सम्बिता भर्खर मुख धुयो। Anshu, bye bye Anshu. ऐ कुदै गयो कुदै।
चारजना पाँचजना भएको खोजेको कता कता।
पर्दैन।
Hello, hi and namaste. Welcome to our channel. This is Anushka and Mom's Kitchen. तपाईँहरूलाई हाम्रो च्यानलमा धेरै धेरै स्वागत छ। तपाईँहरूले थाहा पाइहाल्नुभयो, मेरो चाहिँ जन्मदिन हो आज है। मलाई चाहिँ जन्मदिनको दिन मेरो बुवा आमा उठेर नै शुभकामना दिइसक्नुभयो। अनि भान्जी अन्सितले पनि दिइसक्यो। अन्सितलाई चाहिँ स्कुल जान ढिलो भइसकेको थियो, हतार हतार गइसक्यो है। अनि मलाई चाहिँ बिहान उठेर यसो प्लान्टहरू हेर्छु कि प्लान्टहरू हेर्दा पनि मनमा धेरै शान्ति हुन्छ। बिहान घाम उदाउन लागिसकेको थियो। अनि म चाहिँ नुहाइधुवाइ गरेर यो टी सर्ट लगाएँ। यसमा चाहिँ मेरो मम्मी अनि मेरो हस्बेन्ड छोराछोरीको पनि चित्र फोटो छ क्या। मैले चाहिँ त्यो प्रिन्ट गराएर राखेको छु। त्यसपछि मैले चाहिँ नुहाइधुवाइ गरेँ है। त्यसपछि घर सर बढार कुरार पुछपाछ गरिसकेपछि चाहिँ यहाँनिर एउटा हाम्रो घरदेखि पल्लो घरमा चाहिँ एउटा बरन्डा छ, त्यहाँ चाहिँ परेवाहरू आउँछन्। अनि यसो उनीहरूलाई चाहिँ पानी परेको बेलामा चारो सारो भेट्दैन नि त भनेर त्यहाँनिर हामी चाहिँ यतादेखि बरन्डामा फ्यालिदिने गर्छौँ। अनि उनीहरू चाहिँ आएर खान्छन्। यिनीहरू त हामीलाई रुङ्ने नै बानी परिसकेको छ, अब चारो खोजेर नि खाँदैनन् कि क्या हो भन्ने लाग्छ। त्यसपछि मम्मीले चाहिँ पूजाआजा गरिसकेपछि मलाई टिका लगाइदिनु भयो पूजा गरिसकेपछि। अनि अनुष्का पनि यहाँनिर पढ्न थालिसक्यो है मेरो अनुष्काले चाहिँ। अनि अब त्यसपछि मेरो नन्दले फोन गर्नुभयो। नन्दले फोन गरेर उता नन्द चाहिँ जापानमा हुनुहुन्छ कि बर्थडे विस गर्नुहुँदैछ। अनि बर्थडेको अवसरमा तिज लागिरहेछ, के के पकाउनु हुँदैछ भन्नुहुँदैछ। मैले चाहिँ यी घिमिरेको छोरी हो म, घिरौलाको सब्जी खानुपर्छ हेर्नु त भन्दै देखाउँदैछु।
उसलाई चाहियो यो चक्लेट होइन त। लु लु लु, bye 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 ल।
अब चाहिँ मेरो अनुष्का पनि रेडी भइवरी स्कुल जानको लागि चक्लेट सक्लेट लिएर गइसक्यो। म पनि रेडी हुनु पर्यो भनेर हेर्दैछु होइन। म चाहिँ आज आश्रममा गएर बर्थडे मनाउँदैछु। म चाहिँ तिनवटा लुगाहरूको अप्सन छ, कुन लगाउँ कुन लगाउँ भन्ने भइरहेको थियो। एउटा चाहिँ यो पिङ्क कलरको चाहिँ दिदीले किनिदिनु भएको थियो, रेड कलरको दाइले, अनि अर्को पर्पल कलरको चाहिँ ल्याभेन्डर कलरको चाहिँ मैले नै किनेको। अनि मैले पिङ्क कलरको लाउने डिसाइड गरेँ। अनि त्यसपछि चाहिँ बर्थडेको दिन म जेन्युन जेन्युन कुरा लाउँछु कि यो औँठी खोजेँ क्या, त्यो औँठीमा चाहिँ मैले ए र यस लेखिएको छ होइन। अनि त्यसपछि इभिलाईको लकेट चाहिँ मैले गाडी सिक्ने बेलामा नजर नलागोस्, सक्सेस होस्, कन्फिडेन्स होस् भनेर लगाएको थिएँ। अनि अहिले खोलेर अर्को सेटको लगाएँ। अनि अब घडी पनि कुन लगाउने, पर्फ्युम पनि कुन लगाउने भनेर मैले चाहिँ एकदम जेन्युन जेन्युन खोजिरहेको छु सबै कुराहरू होइन। म अरू बेला चाहिँ मेकअप चाहिँ गर्दिनँ, अनि आज चाहिँ अब हल्का फुल्का गरेर अनि म चाहिँ रेडी भएँ। अनि यहाँ
नन्द हेर त, happy birthday to you blog.
बाहिरभित्र गराएर नदेऊ न।
ए ल ल ल ल ल, thank you thank you blogger है। यताबाट खिचेर आयो नि त। ल
लु म खिचिदिन्छु सामान। धेरै शुभकामना है भाउजू।
भविष्यको खतरा भ्लगर।
फाइनल्ली, ल फाइनल्ली, ल यो फुल कहाँबाट टिपेको?
हाम्रै घरबाट।
ए ल ल माला
फुलहरू त्यसलाई गर्नु भन्नु थियो गोविन्दले।
टु मच 20वटा राखेको थिएँ, चोरी हुँदा हुँदा 12वटा रहेको रहेछ।
यो ल ह्याप्पी बर्थडे टु you भाउजूलाई।
ल ह्याप्पी बर्थडे टु you. हाम्रो माइजू पनि आइहाल्यो। राम राम सब एकचोटि।
मैले भएन र नि आउनु पाइनँ नि त। अनि पर्छ त सधैँ।
मलाई पनि
तिमीलाई हुन्छ होला र हिँड्नु नि हुन्छ।
ल thank you माइजू। हेलो नमस्ते।
लगातार त यो पालि 14 गते दुई दुईवटा थियो। बिहान र दिउँसो गरेको।
ए
अनि हामी चाहिँ अगाडि बढ्यौँ होइन। अगाडि गइसकेपछि आमाहरूलाई हामीले नमस्ते गऱ्यौँ। आमाहरूले चाहिँ हामीलाई देखेर एकदमै केटाकेटी जस्तै कस्तो फुरुङ्ग पर्नुभएको के। अनि ब्याकग्राउन्डमा म्युजिकहरू बजिरहेछ नि त, त्यसैले मैले चाहिँ साउन्डहरू म्युट गरिरहेको छु। अनि त्यसपछि आमाहरूलाई देखाउनु हुँदैछ। अनि मेरो दाइले चाहिँ 8-10 वर्ष अगाडि इजरायल जानुभन्दा अगाडि यहीँनिर नै एज केयर 1 महिना ट्रेनिङ गर्नुभएको थियो अरे, प्र्याक्टिकल गर्नुभएको थियो अरे। अनि पुरानो आमाहरू को को हो भन्दै चिनाउनु हुँदैछ म्यामले। अनि म चाहिँ म्यामसित यहाँ ब्रिफिङ लिँदैछु के कसरी गर्ने भनेर। अनि म्यामले चाहिँ यसरी नै गर्नुपर्छ होला, यहाँ हामी सबैभन्दा बुढो उमेरको 102 वर्षको आमा हुनुहुन्छ। पहिले आमाले टिकाहरू लगाएर तपाईँलाई आशीर्वाद दिनुहुन्छ। अनि एउटा हाम्रो तर्फबाट हजुरलाई एउटा सानो केक छ, त्यो पनि काट्नु होला भन्नुभयो होइन। नर्मली हामीहरू चाहिँ बर्थडेमा केकहरू काटेर सेलिब्रेसन गर्दैनौँ, हाम्रो केकहरू चाहिँ काट्नु हुँदैन। अनि यदि हामीलाई यस्तै बाध्यता नै पर्यो भने चाहिँ हामी अर्काको हातबाट काट्न लाग्छौँ, चोट लाउन लाग्छौँ। अनि हाम्रो बर्थडे चाहिँ त्यसरी मनाउने गर्छौँ नि त। अनि हामीले नलाउने नलाउने भन्दा भन्दै पनि अनि यहाँनिर अब आमाले हामीलाई टिका लगाइदिनु भयो, आशीर्वाद दिनुभयो। अनि सबैजनाले यहाँ ह्याप्पी बर्थडे भनेर एकदम विस गरिरहनु भएको छ। अनि आमाहरू चाहिँ एकदमै धेरै खुसी हुनुहुन्छ नि त, अनि खुसी खुसी भइरहनु भएको छ। अनि आमाको चाहिँ अलिकति टाउको चाहिँ होल्ड गरेर राख्न गाह्रो हुँदो रहेछ। हुन त अब 102 वर्ष पुगिसक्नु भएको छ आमा। अनि त्यही भएर आमाले चाहिँ मलाई सल्लाएर पहिले सम्मान गर्नुभयो होइन, टिका लगाइदिनु भयो। अनि मैले पनि आमालाई खादा लगाइदिएँ होइन। अनि त्यसपछि चाहिँ म्यामले भन्नुभयो अब तपाईँ बस्नु अनि केक काटौँ, अनि त्यसपछि अनि हामीहरू कार्यक्रम सुरु गर्नुपर्छ भन्नुभयो होइन। अनि त्यसपछि यहाँ आमाले चाहिँ अब हाम्रो आमाले, माइजूहरूले, अब मेरो नन्द दाईहरू सबैजनाले टिकाहरू लगाउनु भयो, आमाबाट प्रसादहरू ग्रहण गऱ्यौँ होइन। त्यसपछि अब म्याम केक काट्नुपर्छ बस्नुहोस् भनेर भन्नुभयो होइन। अनि यहाँ ब्याकग्राउन्डमा म्युजिक बजिरहेछ। त्यसपछि चाहिँ म बसिरहेँ। अनि यहाँ सबैजनाले जन्मदिनको शुभकामना दिइरहनु भएको छ। आमा बुवाहरू है बिचरा ओल्ड एज होममा बस्नुभएको छ, कसैको छोराछोरी हुनुहुन्छ, कोही छोराछोरी नभएको पनि हुनुहुन्छ, कोही रोगी हुनुहुन्छ होइन। धेरै जसो चाहिँ प्यारालाइसिस भएको र भुल्ने बिरामीहरू भएको आमाहरू हुनुहुँदो रहेछ। अनि यहाँ हामीलाई चाहिँ म्यामहरूले मायाको चिनो पनि दिनुभयो। अनि आफ्नो बारेमा केही ब्रिफिङ गर्छु भनेर भन्नुभएको छ आफ्नो संस्थाको लागि भनेर। उहाँ म्यामहरूको पनि कुरा सुनौँ होइन। अनि त्यसपछि चाहिँ हामीलाई अब पहिले केक काट्नु होला भन्नुभयो। अनि मैले चाहिँ मम्मीलाई मम्मी आउनु भनेर भनेँ। अनि त्यसपछि सबै तयारी भइरहेको थियो। अनि म्यामहरूले खानाको लागि सबै तयारी गरिसकेर अनि हाम्रो लागि भनेर यहाँनिर जुजु धौ, एउटा केक सबै तयारी भइसकेको रहेछ। अनि पहिले भन्नुभयो म्याम तपाईँले केक काट्नु, अनि त्यसपछि चाहिँ सबैजनालाई म हाम्रो संस्थाको बारेमा केही कुराहरू म भन्छु, हाम्रो संस्था कसरी चलिरहेछ, वृद्ध भएको बुवा आमाको लागि भनेर हामीले कसरी चलाइरहेछौँ, हाम्रो सोच कसरी आइरहेछ सबै भन्छु भन्नुभयो। अनि केक काट्नुभयो। अनि केक चाहिँ हाम्रो फ्यामिलीमा हामीले काट्नु मिल्दैन, अनि मेरो नन्दले काटेर खुवाइदिनु भयो। त्यसपछि मैले सबैभन्दा त्यो ज्येष्ठ नागरिक आमा हुनुहुन्थ्यो, आमालाई खुवाइदिएँ। त्यसपछि यहाँ बुवा मम्मीहरूलाई खुवाएँ। अनि त्यसपछि मेरो आफन्तहरू दादालाई, माइजू अनि नन्दलाई पनि खुवाएँ। अनि यहाँनिर चाहिँ पार्टी प्रबल के भन्छ त्यो लागिरहनु भएको थियो। एकदमै राम्रोसँग बर्थडे सेलिब्रेसन भइरहेछ, एकदमै खुसी लागिरहेछ होइन। मैले रियल साउन्डहरू चाहिँ हालेको छैन भिडियोमा, कपिराइटहरू लाग्छ भनेर। आमाहरू चाहिँ अब कोही एकदमै खुसी हुनुहुन्थ्यो कि नयाँ मान्छेहरू देखेर होला। त्यसपछि मैले सबैजनालाई केक सेक खुवाइसकेपछि म्यामले भन्नुभयो तपाईँ खुवाइदिनु, अनि त्यसपछि हामी सबै बाँडफाँड गर्ने गर्छौँ भनेर होइन। अनि त्यसपछि चाहिँ सबै कुरा तयार भइसकेको थियो। अब मैले चाहिँ कसलाई खुवाउने कसलाई खुवाउने भन्ने त्यहाँ संस्थाका म्यामहरूलाई पनि खुवाएँ। सबैलाई खुवाइसकेपछि मेरो नन्दले पनि ब्लगहरू बनाउनु हुँदैछ। त्यसपछि चाहिँ म्यामले भन्नुभयो अब म संस्थाको बारेमा केही भन्छु भनेर।
ल त्यसो भए अब यहाँबाट हामी।
हाम्रो चाहिँ अहिले यहाँको बारेमा मैले सादा छोटो कुरा भनिदिन्छु है। यहाँ चाहिँ हाम्रो 2068 सालमा खोलेको हो। म पनि हाम्रो सीमान्त भाइ जस्तै नै 2002मा इजरायलमा गएर त्यसपछि 7 वर्ष इजरायलमा काम गरिसकेपछि एज अ केयर गिभर काम गरिसकेपछि पेसाले चाहिँ म नर्सिङ नै हो, उहाँहरू जस्तै स्वास्थ्यकर्मी नै हो। अनि इजरायलमा गएर इजरायलमा 7 वर्ष काम गरिसकेपछि चाहिँ के अनुभव गरेँ भनेदेखि अब विदेशी आमा बुवाहरूलाई हामीले सेवा गर्न सक्छ भनेदेखि हाम्रो आफ्नै आमा बुवालाई गरौँ न, नेपाली आमा बुवालाई नै गरौँ भनेर त्यो सोचाइ राखेर म नेपाल फर्केको। त्यो फर्केर 2068 सालमा 1-2 महिना जति घर बसेर त्यसपछि 2068 सालमा हामीले यो सहारा केयर सेन्टर भनेर सञ्चालन गर्दाखेरि चाहिँ सुरुमा त्यो बेला 2068 सालमा अलिकति नयाँ नयाँ कुरा जस्तो भएर प्रायः कसै कुनै पनि व्यक्तिले एकदमै राम्रो कुरा गर्नुभयो, एकदम राम्रो कुरा हो, त्यो त धन्यवाद छ गर्नु। दिसा पिसाब पनि आफै टोइलेट जान सक्ने, खानपिन पनि आफैले गर्न सक्ने मात्र राख्ने रहेछ। तर मलाई चाहिँ हाम्रो अलिकति चित्त नबुझेको कुरा चाहिँ किनभनेदेखि आफै गर्न सक्ने त घरमै पनि राख्न सकिहाल्छ नि, घरमै पनि एकजना हेल्पर राखेर गर्न सकिहाल्छ। तर हामीले चाहिँ त्यो स्पेसल फोकस चाहिँ आफैले केही पनि गर्न नसक्नेहरू राख्ने भनेर फोकस गरेको कारणले आज हाम्रोमा अहिलेसम्म 145 जना जति आमा बुवाहरू आइसक्नु भएको छ। त्यतिमा नै हाम्रोमा हुने भनेको थाहा छैन होइन, दिसा पिसाब नै भनेर नै थाहा नभएको। किन भन्दाखेरि अब यहाँ बस्दा पनि उहाँले टोइलेट हामी 10 चोटि देखाएर पनि टोइलेटमा दिसा पिसाब गर्नुपर्छ भने थाहा छैन, फेरि गएर गेटमै गर्नुहुन्छ कि प्रायः। अनि ऊ त्यहाँ हाम्रोबाट त्यहाँ ढोकाबाट निस्किने बित्तिकै समातेर ल्याएर टोइलेटमा राखिहाल्नुपर्छ। टोइलेटमा अझै कति कति टाइम छ यसरी बस्ने भनेर सिकाउनु पनि पर्छ, दिनकै सिकाएर पनि फेरि बिर्सिने हो कि त्यस्तो हो। त्यही भएर पनि सजिलो भएको छ। अब आज हजुरले सहयोग गर्नुभयो, त्यसको लागि पनि एकदमै धन्यवाद, हृदयदेखि धन्यवाद दिन चाहन्छु। सबैजनाले यसरी नै एक आपसमा सहयोग गरेर नै हामीलाई सजिलो भइराखेको छ, नत्र त अलिकति बढी गाह्रो नै होला जस्तो लाग्थ्यो मलाई चाहिँ।
135 जनामा अरू कहाँ जानुभयो र?
भयो, तर खासै कसैले पनि गर्नु भएन। अझै म हामीले जस्तै नै अरू कसैले गर्दा बेस्ट हुन्छ जस्तो लाग्छ मलाई, किनभने यहाँ हाम्रोमा अहिले ठाउँ नभएर हामीले धेरैजनालाई फर्काउनु पर्यो। अब हाम्रो सीमन्त भाइले
के के व्यवस्था छ अरे हेरौँ।
यहाँ पनि हुनुहुन्छ एकजना।
खाना के के छ अरे हाम्रा बुवा आमाको लागि?
हाम्रो यहाँ पुलाउ छ, दाल ल्याउँदैछ।
हजुर, पुलाउ है,
यो चाहिँ के हो? यो चाहिँ मिक्स भेजिटेबल भयो,
मिक्स भेजिटेबल है।
अनि यो चाहिँ चिकन भयो, चिकन भयो, यो चाहिँ अचार भयो टमाटरको, यो पापड हो, यहाँ दाल हेर्नु त, यहाँ दाल भयो।
हेर्दाखेरि एकदम हजुर चिकन, हजुर अचार भयो। अनि एकदम प्रोफेसनल सेफले बनाउनु भएको जस्तो छ त म्याम एकदम। हजुर
अनि त्यहाँ यता यता आउनु त।
हेरेँ। मेरो च्यामेरा मैले हाम्रो पनि घरमा केटाकेटी छ, त्यही भएर खानेकुरा फेरि फ्याँक्छ।
खानु हुँदैन,
खानु पर्न पाएर संसारमा कति गाह्रो भइरहेछ होइन।
मान्छेको जस्तो कति बिजोग छ है।
हो नि,
कति के खानुहुन्छ है, हामीले खाँदैन।
थोरै थोरै राख्दै बस्नु दिँदा हुन्छ होइन।
फेरि थप्नुपर्छ।
अब हामीले खानासाना चाहिँ रेडी गरेर आमाहरूलाई दिन लगायौँ होइन। खाना चाहिँ एकदमै राम्रोसँग हाइजेनिक तरिकाले बनाइएको रहेछ। म्यामहरूले चाहिँ पुलाउ बनाउनु भएको थियो, त्यसपछि दाल बनाउनु भएको थियो, अनि चिकन बनाउनु भएको थियो, अनि मिक्स भेज बनाउनु भएको थियो, पापडहरू पनि थियो है, जुजुदौ थियो भक्तपुरको, अनि त्यसपछि रसबरी मिठाईहरू पनि थियो। एकदमै राम्रो व्यवस्था गर्नुभएको थियो होइन। फ्रुट केक पनि एकदमै राम्रो। अनि म चाहिँ गएर एकदम निरीक्षण गर्नु पर्यो भनेर बेडहरू निरीक्षण गरेँ होइन। एकदमै सफा थियो क्या, सफा वातावरणमा राखिएको रहेछ आमालाई। अब वृद्धाश्रम भन्ने बित्तिकै मनमा अनेक कुराहरू आउँछ नि त, तर त्यहाँ चाहिँ त्यस्तो थिएन, बिल्कुलै राम्रो थियो। अनि हामीले चाहिँ खानाहरू सर्भ गऱ्यौँ। अनि म्यामहरूले चाहिँ एकदमै सेवा गर्ने उद्देश्यले विदेशमा गएर, इजरायलमा गएर चाहिँ यसरी बुढाबुढीको सेवा गर्नुभएको रहेछ। अनि अब त्योभन्दा पनि आफ्नै देशमा आमाहरूलाई गरौँ भनेर गर्नुभएको रहेछ। यहाँ चाहिँ आमा भेज हुनुहुँदो रहेछ। अनि मैले चाहिँ अब खानाहरू दिइसकेपछि सबैलाई दियौँ अनि खानाहरू थप्ने गर्दैछौँ। अनि यहाँ चाहिँ एउटा कुरा चाहिँ एकदमै राम्रो लाग्यो कि जो आमाहरू बुवाहरू अशक्त हुनुहुन्छ, जो चाहिँ खान सक्नुहुन्न, आफै खान सक्ने बुवा आमाले चाहिँ उहाँहरूलाई सहयोग गर्नुहुँदो रहेछ, खुवाउनु हुँदो रहेछ। हेर्नुहोस् त, बुढेसकाल भनेको हामीहरू पनि भोलि पर्सि यसरी नै बुढो हुने हो, हाम्रो आमा बुवा पनि बुढो हुने हो होइन। कोही पनि आमा बुवा यसरी वृद्धाश्रममा एज केयर होममा बस्ने दिन चाहिँ नआओस् होइन। त्यही पनि जो आमाहरूले अब आफ्ना सन्तानलाई जन्म दिनुभयो, हुर्काउनु भयो, लायक बनाउनु भयो, ठुलो ठुलो पदमा पोस्टमा पुर्याउनु भयो होइन, तर पनि पछि बुढेसकाल हुँदै गएपछि छोराछोरीको लागि घाँस काटेर खुवाउनु पर्ने, यसरी आमाहरू चाहिँ यसरी आश्रममा आएर बस्नुहुन्छ, बुवाहरू बस्नुहुन्छ है। कति चित्त दुख्दो होला बुढो मन होइन। अब केही गर्न सकिँदैन, कहीँ जान सकिँदैन, भनेको कुरा खान सकिँदैन, भनेको कुरा लाउन पाइँदैन, सकिँदैन, रोगले दिँदैन है। यसरी बस्दाखेरि एकअर्काको सहारा बन्नु हुँदो रहेछ, साथीहरू जस्तो, फ्रेन्डहरू जस्तो एकदमै खुसी। यहाँ चाहिँ टिभीहरू पनि आमा बुवाको रुचिअनुसार फरक फरक दिनमा फरक फरक च्यानलहरू लगाउने, फिल्महरू हेराउने गरिँदो रहेछ कि। आमा बुवाहरू पनि त बच्चा बच्ची हुँदै गएपछि, बुढेसकाल हुँदै गएपछि उहाँहरूमा पनि अलिकति झन्झट मान्ने, झर्को मान्ने, रिसाउने, झर्किने हुन्छ नि त। अनि साथीभाइमा पनि उहाँहरूको मतभिन्नता हुँदो रहेछ, अनि त्यसरी गर्नुहुँदो रहेछ। अनि उहाँहरू चाहिँ यसरी टिभी रुममा आइसकेपछि यसरी भेला भएर बसेपछि आफ्नो आफ्नो बेडमा चाहिँ जानै मान्नुहुन्न अरे के, कस्तो खुसी हुनुहुन्छ अरे भन्दैछन् होइन। त्यहाँ बहिनीले नै खुवाउँदै थियो। अनि मैले चाहिँ यहाँ आमालाई पहिले आमालाई खुवाउन खोजेँ, 102 वर्षको आमालाई। अनि मैले खुवाउन चाहिँ अब जानिनँ, तातो छ कि चिसो छ कस्तो हुन्छ भने जस्तो लागेर खुवाउन जानेको थिइनँ। त्यसपछि अनि यहाँ म्यामले एकजना त्यहीँको म्यामले नै, दिदीले नै म खुवाउँछु भनेर खुवाउनु भयो। खाना पनि उहाँले नै बनाउनु हुँदो रहेछ। अनि म्यामले चाहिँ उहाँ आमा यस्तो हो, उहाँ आमा बुवा यस्तो हो भनेर चिनाउनु हुँदो रहेछ। यहाँ चाहिँ एकदमै ठुला ठुला अधिकृतहरूको बुवा आमा पनि हुनुहुँदो रहेछ। बुवाहरू आमाहरू स्वयं कोही चाहिँ अब ब्याङ्कको होइन म्यानेजर भइसक्नु भएको, कोही चाहिँ सङ्गीतकार गीतकार पनि भइसक्नु भएको बुवा आमाहरू पनि हुनुहुँदो रहेछ। त्यसपछि बुवा आमालाई हामीले चाहिँ अब खाना खाइसकेपछि डेजर्टको रूपमा दही र रसभरी दियौँ। अनि म चाहिँ अब माथिल्लो फ्लोरमा पनि एक दुईजना आमा बुवा हुनुहुँदो रहेछ। अनि माथिल्लो फ्लोरमा गएर हेऱ्यौँ, यहाँ नर्सहरूको पनि सुविधा रहेछ। अनि यहाँ नसकेको खण्डमा नसक्ने बिरामीहरूलाई चाहिँ उहाँहरूले रेफर गरिदिनु हुँदो रहेछ।
हो, खानुपर्छ। चम्चाले खानु, चम्चाले। उठ उठ, ल्याइदिन्छ ल्याइदिन्छ, यो खानु न, यो खानु, ल्याइदिन्छ। ल मासु भात खा भनेको क्या। ओके, ल ल ल ल ल ल, बस्नु यहाँ, बस्नु बस्नु, खानु यो।
यहीँ बस्ने आमा पहिला डिप्रेसन भएर आएको हो। अनि काम एउटा घर आइसकेपछि ऊ ठिक छ अहिले। किचनमा उसैले गर्छ, अरूलाई गर्नु गोदा अहिले नयाँ छ नि है, आउनुहुन्छ, अस्ति आएर जानुभएको नि किन?
बोलायो।
5105।
5105 रुपियाँ।
जाडो आउँदैछ तपाईँ चाहिँ
के सल्लाह भइरहेछ?
माइजू आउनु, मिरा आउनु, मिरा आउनु।
खै त आमा।
हिँडाएर चाहिँ म बाहिर।
पनि बुढो भइसक्यो नि, यो 70 पुग्न आँटिहाल्यो। हेर्नु, यो बुहारी, यो कान्छी छोरी।
छैन, कहाँको ढुक्क, त्यही त।